जय शम्भु। मैले टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले भिडियो सिरिज तयार गरिरहेको छु। अघिल्लो भिडियोमा हामीले टेक्निकल एनालाइसिस भनेको के हो र यसले कसरी बजारमा प्रभाव पार्छ भन्ने विषयमा सामान्य कुरा गरेको थियौँ। आज हामीले टेक्निकल एनालाइसिसको बारेमा अझै धेरै जानकारी लिनेछौँ। यो भिडियो सिरिज चाहिँ मैले पहिले भनेको छु हैन, एकदम लामो चल्नेछ, लगभग एक वर्षभन्दा ज्यादा समय चल्नेछ। हप्तामा दुईटा जस्तो भिडियो आउँछ हैन, दुईटा अथवा तिनटा पनि आउन सक्ने भयो। तपाईहरुले यो भिडियो सिरिजको प्रत्येक भिडियो हेर्दै जानुभयो भने चाहिँ एकदम बेसिकदेखि एडभान्स लेभलसम्म तपाईले Dow theory, Elliott wave theory, price action सबै नै सिक्नुहुनेछ। र हामीले चाहिँ एकदम बेसिकमा सानसानो बुदागत रूपमा मैले तपाईहरुलाई सिकाउने प्रयास गरिरहेको छु। यो चाहिँ तपाईहरुले युट्युबबाट सिक्न सक्नुहुन्छ हैन। तपाईहरु यदि मसँग भेटेर मेरो अफिसमा नक्सालमा आएरै क्लास लिन चाहनुहुन्छ भने हाम्रो यही चैत 8 गतेदेखि चाहिँ नयाँ टेक्निकल एनालाइसिसको क्लासहरू सुरु भइरहेको छ। चैत 8 गतेदेखि एक महिनाको क्लास हुन्छ, फिजिकल क्लास हुन्छ। यदि तपाईहरु अनलाइन क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। मेरो मोबाइल नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। टेक्निकल एनालाइसिसको बेसिक कन्सेप्टको कुरा गर्नुपर्दा हामी सेयर बजारको भावना अथवा इमोसनको कुरा गर्न गइरहेका छौँ। सेयर बजारको भावनालाई चाहिँ कम्पनीको फन्डामेन्टल, देशको अर्थतन्त्र, ब्याज दर जस्तो कुराहरूभन्दा पनि लगानीकर्ताको लोभ र डरले हैन, फियर र ग्रिड भन्छ, त्यसले ज्यादा प्रभाव पारिरहेको हुन्छ। त्यही फियर र ग्रिडको आधारमा नै डिमान्ड र सप्लाई हुने हो। त्यो भएर हामीले टेक्निकल एनालाइसिसमा चाहिँ फन्डामेन्टललाई ज्यादा ध्यान नदिकन मार्केटको पहिला एउटा निरपेक्ष रूपमा अनुसन्धान गर्छौँ अनि त्यसपछि मात्र त्यो कम्पनी राम्रो छ कि छैन भनेर फन्डामेन्टल हेर्छौँ, अथवा फन्डामेन्टल हेरिसकेपछि बजारको स्थिति चाहिँ कस्तो छ भन्नको लागि हामीले टेक्निकल एनालाइसिस हेर्ने गर्छौँ। अब हामी बजारमा सप्लाईको कुरा गरौँ। जब मान्छेहरू चाहिँ मार्केट घट्छ भनेर डराउँछन् अथवा बजार धेरै बढिसकेपछि ओ अब त धेरै बढिसक्यो भनेर डराउँछन्, त्यसपछि मान्छेले चाहिँ सेयरहरू बेच्ने गर्छन्। अब त्यो डरको कारण एउटा त केही नराम्रो न्युज हुनसक्छ अथवा मान्छेको साइकोलोजीमा हैन युद्ध हुनसक्छ अथवा कम्पनीको मूल्य धेरै बढिसक्यो भन्ने कुरा हुनसक्छ अथवा कम्पनीको नाफा खस्क्यो भन्ने विभिन्न हल्ला जे पनि हुनसक्छ। मार्केटलाई जसले पनि प्रभाव पारिरहेको हुन्छ, अथवा घाम लागेको कारणले अथवा पानी परेको कारणले अथवा भुइँचालोको कारणले, बाढीको कारणले, राजनीतिको कारणले हैन, चुनावको कारणले, अब जस्तै कोही नेता बिरामी भएको कारणले, कोही नेता विदेश गएको कारणले, कोही जेल परेको कारणले, कोही जेलबाट छुटेको कारणले, तपाईँले यस्तो विभिन्न कारणले चाहिँ मार्केटलाई प्रभाव पार्यो भन्ने सुन्नुहुन्छ हैन। अब विभिन्न नीतिगत कुराहरू त प्रभाव पार्ने कुराहरू नै भइगयो, सरकारको परिवर्तन, मन्त्रीको परिवर्तन हैन, थुप्रै कुरा छ। अब हामीले त्यो सबै कुरा के के हेर्ने साध्य छैन, त्यो भएर हामीले सिधै चार्टमा हेर्ने हो। र चार्टमा चाहिँ जब एउटा फियर देखिन्छ त्यो बेला चाहिँ रातो क्यान्डल देखिन्छ हैन, एउटा रेजिस्टेन्सको लेभल बन्छ र त्यो बेला चाहिँ सप्लाई आउँछ। केही पनि कारणले अथवा केही नीतिगत परिवर्तन भयो अथवा नीतिगत परिवर्तन भएको छैन हुन्छ रे भन्ने हल्ला भयो हैन, रेको हल्लामा पनि बजार धेरै चल्छ। अब त्यहाँ चाहिँ मार्केट माथि गएपछि त एउटा फियर आउनु स्वाभाविक हो। अनि फियर आएपछि चाहिँ के हुन्छ, अब केही पनि कुराले आउन सक्छ मान्छेलाई। मैले नराम्रो सपना देखेँ, ओहो डर लाग्यो अब बेचिदिन्छु भनेर पनि सेयर बेच्ने मान्छे मैले देखेको छु। आज चाहिँ मेरो राशिफल राम्रो रहन्छ, अब घाटा हुने लेखा छ, त्यो भएर राशिफलको आधारमा पनि सेयर बेच्ने मान्छे मैले देखेको छु। भनेपछि त्यो चाहिँ हामीले सबै कुरा चाहिँ हामीले क्यान्डलमा हेर्छौँ, किनभने हामीले एकजना मान्छेको एउटा न्युज पेपरको कुरा सुन्यौँ भने त्यो त समग्र डिटेल होइन। अब जब क्यान्डलमा चार्टमा आउँछ त्यो त समग्र डिटेल आउँछ, सबैको मनोभावना त्यहाँ आउँछ। जब मार्केट माथि 3200 हुँदा फियर आयो भने त के हुन्छ, मान्छेलाई नाफा भएको हुन्छ किनेको सेयरमा, अब मेरो नाफा जाने हो कि भन्ने झन् धेरै पिर हुन्छ नि त। त्यो भएर हामीले फियर अथवा सप्लाईको कुरा गऱ्यौँ। अब हामी डिमान्डको कुरा गर्छौँ। जब मान्छेलाई लोभ लाग्छ नि, जस्तै मानौँ एउटा कुनै पनि कम्पनीको सेयर 1000मा चलिरहेको थियो, घट्दा घट्दै 500मा आयो ल, ओहो यति राम्रो सेयर घटेर 500मा आइसक्यो, अब यो त फेरि बढेर 1000 पुग्छ, मान्छेलाई लोभ न हो। त्यसले गर्दा के हुन्छ, अथवा केही राम्रो न्युज आउने भयो, स्थिर सरकार बन्ने भयो, दुई तिहाईको सरकार बन्ने भयो, एक दिन लोभले मान्छेले सर्किट लाग्ने गरी पनि किने होइन। मान्छेलाई चाहिँ विभिन्न मान्छेलाई विभिन्न तरिकाले प्रभाव पर्छ र हामीले सबै न्युज घटनाको विश्लेषण नगर्दा हामीले क्यान्डलबाट हेर्छौँ। लोभको कारणले चाहिँ सेयरमा डिमान्ड पैदा हुन्छ हैन, ओहो अरूले कमाइसके मेरो ट्रेन छुट्ने हो कि, मैले किन्नै नपाउने हो कि भन्ने लोभहरू हुन्छ नि त। त्यसको कारणले चाहिँ मार्केटमा एउटा डिमान्ड क्रिएट हुन्छ। डिमान्ड क्रिएट हुँदा चाहिँ ग्रिन क्यान्डल बन्ने गर्छ। तपाईँहरूले हेर्नु भएको छ, हामीले क्यान्डल स्टिकको बारेमा त पछि डिटेलमा कुरा गर्छौँ भने। अनि यस्तो बेलामा चाहिँ मार्केटमा सपोर्टहरू बन्छ। घटिरहेको बेलामा मैले अघि भने जस्तै 1000को सेयर 500मा आइसक्यो, कति सस्तो आइसक्यो, यति राम्रो कम्पनी घटे पनि कति नै घट्ला र यो त पछि 1200 पुग्ने कम्पनी हो अथवा 700 पुग्ने कम्पनी हो भनेर मान्छेले किन्दा यसरी डर र लोभले डिमान्ड र सप्लाईलाई प्रभाव पार्छ। यसले सपोर्ट र रेजिस्टेन्स बनाउन पनि मद्दत गर्छ। अब हामीले टेक्निकल एनालाइसिसमा कोर डाटा पोइन्ट अथवा मुख्य तथ्याङ्कहरू के के हुन् भन्ने विषयमा कुरा गर्छौँ। सेयर बजारको कोर डाटा पोइन्ट अथवा मुख्य तथ्याङ्कहरूमा प्रमुख कुरा भनेको मूल्य हो।
तपाईहरुले गुजरातीमा सुन्नुभयो होला, भाव भगवान छे भन्छ नि, भाव नै भगवान हो, किनभने मूल्य नै सबै कुरा हो। तपाईले कुनै पनि कम्पनी राम्रो र नराम्रो छुट्याउनको लागि मूल्य मात्र काफी हुन्छ भन्ने पनि सिद्धान्त लागेको छ। जस्तै कुनै कुनै ब्याङ्कको सेयर तपाईलाई 200 मा पनि पाइन्छ, कुनै ब्याङ्कको सेयर 400, 500, 600 पनि पर्छ। सामान्य कुरो के हो भने जुन ब्याङ्कको सेयर 600 मा छ त्यो राम्रो हो हैन, जुन 200 मा छ त्यो तुलनात्मक रूपमा नराम्रो हो। अब कहिलेकाहीँ एकदमै लो क्याप लिक्विडिटी नभएको कम्पनीमा चाहिँ त्यो लागु हुँदैन। जस्तो तपाईँले हाइड्रो पावरहरूमा चाहिँ फेरि के देख्नुहुन्छ भने नराम्रो हाइड्रो पनि 1000 पुगेको छ, राम्रो हाइड्रो पनि 300 मा आएको छ। अब त्यो चाहिँ सप्लाईको कम होइन, लिक्विडिटी कर्नरिङ जस्तो कुराले फरक पार्छ। तर मार्केटमा पर्याप्त लिक्विडिटी हुने हो र पर्याप्त मात्रामा स्टक ट्रेडिङ हुने हो भने चाहिँ मूल्यले नै कम्पनीको स्थिति बताउँछ हैन। जस्तो तपाईँले दुईटा कम्पनीको तुलना गर्नु पर्यो भने, अथवा सेयर बजारमा मात्र कुरा नगर्नु न, हामीले भाव भगवान छ त भनिहाल्यौँ, मार्केटमा कुरो गरौँ न। दुईटा तपाईँले साबुन किन्नुपर्ने हो, लुगा धुने साबुन, एउटा साबुन 50 रुपियाँको छ, अर्को 70 रुपियाँको छ। तपाईँलाई धेरै त्यसलाई टेस्ट गर्नु पर्दैन, 70 रुपियाँको राम्रो हुन्छ। कहिलेकाहीँ 100मा एक पाल धोका हुन सक्ला, नभए 50 भन्दा 70को राम्रो हुन्छ। तपाईँ जुत्ता किन्न जानुभयो, कुनै जुत्ता 1500मा पाइन्छ, कुनै जुत्ता 5000 पर्छ। अब नर्मल्ली कहिलेकाहीँ एक पाल 100मा एक पाल 1% धोका हुन सक्छ, 99% 1500को भन्दा 5000को जुत्ता राम्रै हुन्छ। यो त खानेकुरोमा पनि होइन, तपाईँ खानेकुरोमा पनि लागु हुन्छ, लुगा कपडामा पनि लागु हुन्छ, सबै कुरामा, खेलौनामा होइन, सबै कुरामा लागु हुन्छ, सेयरमा पनि लागु हुन्छ। त्यो भएर मूल्यले नै तपाईँको समग्र स्थिति बताउने भएको हुनाले मूल्य महत्त्वपूर्ण कुरा हो र टेक्निकल एनालाइसिसको मुख्य डाटा पोइन्ट भनेको मूल्य हो। हामीले मूल्यको आधारमा चाहिँ कहाँ सपोर्ट रेजिस्टेन्स बनाउँछ, कस्तो क्यान्डल बनाउँछ, ओपनिङ, क्लोजिङ, हाई लो, यसको आधारमा नै कारोबार गर्छौँ। मूल्यपछि टेक्निकल एनालाइसिसको कोर डाटा पोइन्ट भनेको भोल्युम हो। अब कहिलेकाहीँ तपाईँले हेर्नुहुन्छ मार्केट चाहिँ कारोबार चाहिँ 5-6 अरब पनि भएको हुँदैन, मार्केट चाहिँ 40 अङ्कले बढिदिन्छ, त्यो मार्केट भ्यालिड हुँदैन। किनभने बिना भोल्युममा बढेको छ भने त्यो मार्केट चाहिँ अब अप ट्रेन्ड जाने भनेर केही पनि हामीले सङ्केत लिन सक्दैनौँ। अनि त्यसै गरी कहिलेकाहीँ डाउन ट्रेन्ड मार्केट चाहिँ 20 अङ्क 30 अङ्कले घटिदिन्छ, तर कारोबारै एकदमै थोरै भएको छ भने त्यसले स्ट्रङ डाउन ट्रेन्डको पनि सङ्केत गर्दैन। त्यो भएर भोल्युम चाहिँ मुख्य कुरा हो। जस्तै आज कुनै पनि सेयरको मूल्य चाहिँ होइन, जस्तै नयाँ आइपिओ आएको सेयर होइन, सर्किट हानेर आउँछ 70 80 50 कितामा। अब त्यो चाहिँ कम्पनी राम्रो नराम्रो भएर होइन, त्यो लिक्विडिटी अभाव भएर होइन, मान्छे अरू नै कुरा प्रभाव छ। जबसम्म भोल्युम उचित भोल्युममा कारोबार हुँदैन, तपाईँले नयाँ कम्पनीहरू 1000 1200 पुगेको हुन्छ तर कम भोल्युममा कारोबार हुन्छ, त्यसको फेयर मूल्य त्यो होइन। जबसम्म मार्केटमा उचित भोल्युम आउँदैन, इन्डेक्समा होस्, स्टकमा होस्, जेसुकैमा होस्, नयाँ पुरानो जुनसुकै कम्पनीमा होस्, भोल्युम राम्रो नआइकन भएको बढेतरी अथवा घटेतरी त्यो टिकाउ हुँदैन, त्यसले चाहिँ मार्केटलाई उचित प्रभाव पार्न सक्दैन। जस्तै मैले अघि पनि भनिहालेँ नि, जस्तै 20 अरबमा भोल्युममा एक दिन मार्केट घटेको छ, त्योभन्दा अगाडि 1 अरब पनि भोल्युम नआए मार्केट सर्किट हान्यो भनेपछि त त्यो बढ्ने कुराको खासै भ्यालिडिटी मार्केटले गरेको छैन। अब फेरि अर्को दिन कुनै दिन भोल्युमसहित बढ्यो भने अब चाहिँ मार्केट माथि जान्छ भनेर भन्न सकिन्छ। त्यो भएर हामीले चार्ट हेर्नुपर्ने हो, भोल्युम हेर्नुपर्ने हो, क्यान्डल हेर्नुपर्ने हो। यी सबै कुरा चाहिँ टेक्निकल एनालाइसिसमा विचार गर्न सकिन्छ, न कि फन्डामेन्टल एनालाइसिसमा। अर्को चाहिँ टेक्निकल एनालाइसिसको मुख्य पोइन्ट भनेको चाहिँ ओपन इन्ट्रेस्ट भन्ने पनि हो। अब यो चाहिँ नेपालको मार्केटमा लागु हुँदैन, किनभने यो चाहिँ एफएनओ फ्युचर एन्ड अप्सनको मार्केटमा लागु हुन्छ। ओपन इन्ट्रेस्ट भनेको चाहिँ त्यसको चाहिँ फ्युचर अप्सनमा कति मान्छेले चाहिँ होइन बाई अथवा सेलर हालेको छन्, कति मान्छे चाहिँ एक्टिभ छन् भन्ने कुरा हो। यो चाहिँ हामीले नेप्सेमा अथवा नेपालमा हेर्दा चाहिँ भोल्युमबाटै यसको पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि भोल्युम भएर पनि हामीले एफएनओ भएको भए र ओपन इन्ट्रेस्ट पनि भएको भए चाहिँ हामीलाई टेक्निकल एनालाइज गर्न अझै सजिलो हुन्थ्यो। त्यो सेयरको मूल्य बढ्छ कि घट्छ हामीले अझै सटिकताको साथ पत्ता लगाउन सक्थ्यौँ, एकुरेसी बढेर जान्थ्यो। त नेपालको मार्केटमा ओपन इन्ट्रेस्ट हामीले हेर्न मिल्दैन होइन, त्यहाँ कति मान्छे इन्भल्भ भइरहेछन् भन्ने अब सिधै डिम्याटमा भएको सेयर त हामीले क्यालकुलेट गर्न मिल्दैन होइन, कसको डिम्याटमा कति सेयर छ त्यो त अब हुन त ब्रोकर होल्डिङ भनेर के के देखाउँछ, तर त्यो डाटा एकुरेट छैन। तर ओपन इन्ट्रेस्ट चाहिँ एकुरेट हुन्थ्यो र त्यसले चाहिँ टेक्निकल एनालाइसिसको अझै एकुरेट बनाउँथ्यो। अब नेपालको मार्केटमा चाहिँ ओपन इन्ट्रेस्ट नहुने भएको हुनाले टेक्निकल एनालाइसिसको एकुरेसी अरू देशको जतिको एकदम एकुरेट छैन, तैपनि हामीले भोल्युम मूल्यको आधारबाट धेरै कुरा चाहिँ हेर्न सक्छौँ। टेक्निकल एनालाइसिसको कोर डाटा पोइन्टको कुरा गर्नुपर्दा हामीले चाहिँ समय अथवा टाइम फ्रेम, चार्टको टाइम फ्रेमको पनि कुरा गर्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूले चाहिँ 15 मिनटको, 1 घन्टाको, 10 मिनटको चार्ट हेरेर विश्लेषण गरेको पाइन्छ। अब इन्ट्राडे ट्रेड गर्नेलाई त 15 मिनट 5 मिनट पनि हेर्न हो, तर नेपालको मार्केटमा चाहिँ 1 आवरको अथवा तपाईँलाई 15 मिनटको चार्ट हेरेर हुँदैन। खास गरी तपाईँले मार्केटको ट्रेन्ड पत्ता लगाउनु छ भने त विकली टाइम फ्रेमै हेर्नु एकदम उचित हुन्छ। अब हामीले सर्ट टर्म ट्रेड गर्दा पनि डेली हेर्ने हो, त्योभन्दा तलको टाइम फ्रेममा विश्लेषण गर्दा हुँदैन। कम्तीमा पनि नेपालको मार्केटमा डेली टाइम फ्रेममा हेर्नु पर्यो अथवा मार्केटको ट्रेन्ड पत्ता लगाउनु छ, मोमेन्टमहरू हेर्नु छ भने विकली टाइम फ्रेममा हेर्नु पर्यो। सानो टाइम फ्रेममा पनि हेर्ने चाहिँ इन्ट्राडेको लागि हुन्छ होइन, तर नेपालमा इन्ट्राडेहरू छैन, एफएनओहरू छैन। मुख्य कुरा भनेको टाइम फ्रेममा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ टेक्निकल एनालाइसिस गर्दाखेरि। टेक्निकल एनालाइसिसमा अर्को मुख्य पोइन्ट छ प्राइस एक्सनको चक्र। मार्केट जहिले पनि एउटै डाइरेक्सनमा एउटै स्थितिमा त रहँदैन, मार्केटको स्थितिहरू चेन्ज हुन्छ, सिचुएसनहरू चेन्ज हुन्छ।
त्यसको लागि चाहिँ हामीले मुख्य तीन चारवटा शब्दहरू युज गर्छौँ। एउटा एकुमुलेसन, डिस्ट्रिब्युसन, मार्कअप अथवा एक्सेलरेसन पनि भनिन्छ हैन, अथवा अप ट्रेन्ड पनि भनिन्छ, अनि डाउन ट्रेन्ड। अब यो पोइन्टहरू चाहिँ हामीले मार्केटमा चार्ट हेरेर विश्लेषण गरेर पत्ता लगाउन सक्छौँ, भोल्युम हेरेर इन्डिकेटर हेरेर पत्ता लगाउन सक्छौँ। अब यसको बारेमा विस्तृतमा हामीले भिडियोमा पछि कुरा गर्नेछौँ। सामान्य जानकारी चाहिँ हामीले यही भिडियोमा लिन्छौँ। एकुमुलेसन भन्ने चाहिँ यस्तो स्टेज हो बजारको जुन चाहिँ मार्केट धेरै घटिसकेपछि हैन बजारमा अझै डरको माहौल हुन्छ, तर स्मार्ट मनी हैन ठुलो लगानीकर्ताहरूले, स्मार्ट इन्भेस्टरहरूले चाहिँ सेयर उठाइरहेको हुन्छन्, जम्मा पाइरहेको हुन्छन्, यसलाई चाहिँ एकुमुलेसन भनिन्छ। त्यसपछि मार्कअप भनिन्छ अथवा एक्सेलरेसन पनि भनिन्छ हैन, अथवा त्यसलाई अप ट्रेन्ड पनि भनिन्छ। अब उनीहरूले सेयर चाहिँ उठाइसकेपछि मार्केट घट्न एक दुई महिना बन्द गरिसकेपछि बिस्तारै सेयरको बजार मास्तिर बढ्छ, त्यसलाई चाहिँ हामीले अप ट्रेन्ड अथवा मार्कअप भन्ने गर्छौँ। यस्तोमा चाहिँ सबै आम लगानीकर्ताहरू पनि सहभागी हुन चाहन्छन्, जो चाहिँ लगानीकर्ता हो, जो चाहिँ मार्केटमा थिए उनीहरू पनि बिस्तारै सहभागी हुन्छन्, यसले मूल्यलाई अझै बढ्न मद्दत गर्छ। यो बेला चाहिँ सामाजिक सञ्जालहरूमा पनि गुड न्युजहरू आइरहेको हुन्छ। त्यसपछि अर्को फेज सुरु हुन्छ जुन चाहिँ डिस्ट्रिब्युसन हो। यो बेला चाहिँ बजार बढ्यो, धेरै मान्छेले पैसा कमाए भन्ने हल्ला सबैसँग पुगिसकेको हुन्छ, एकदमै मासमा सबैजना मान्छे भनिन्छ नि, चिया पसलदेखि होइन कपाल काट्ने ठाउँदेखि लिएर चोक बाटो गल्ली सबैतिर सोसल मिडियामा एकदमै हल्ला फैलिएको बेला यो बेला चाहिँ सबै मान्छे एकदमै पोजिटिभ, अब त बजार घट्नै सक्दैन भनेर सोचे आउँछन्। तर यो बेला चाहिँ स्मार्ट मान्छेहरूले, स्मार्ट मनीले, ठुलो लगानीकर्ताले सेयर बेचिरहेको हुन्छन्, यसलाई चाहिँ डिस्ट्रिब्युसन भनिन्छ। र यो डिस्ट्रिब्युसन भइसकेपछि बजार बिस्तारै डाउन ट्रेन्डमा लाग्छ, घट्न लाग्छ। र यो घट्न लाग्दा चाहिँ के हुन्छ, मार्केट बुलै छ अझै पनि बढ्छ होइन, अझै किन्ने बेला हो घटेको बेला भन्ने हल्ला फैलाइन्छ, तर मार्केट समग्र रूपमा सामान्य रूपमा फर्किँदैन र यसमा धेरै लगानीकर्ता घाटा खान्छन् र फेरि एकदमै प्यानिक भएपछि फेरि सुरु हुन्छ एकुमुलेसनको स्टेज। यो चाहिँ हामीले सामान्य रूपमा बजारको केही स्टेजहरू कुरा गऱ्यौँ, हामी पछि चाहिँ यसको बारेमा डिटेलमा अर्को भिडियो पनि बनाउने नै छु। टेक्निकल एनालाइसिस चाहिँ सेयर बजारको लागि मात्र उपयोगी होइन, तपाईहरुले सेयरको ट्रेड गर्नको साथसाथै हैन अब एफएनओको लागि लागु हुन्छ, कमोडिटीहरू सुन, चाँदी, सिल्भर, क्रुड ओइल जस्तो चिजको ट्रेडमा पनि यो लागु हुन्छ हैन। अनि त्यसै गरी तपाईँ क्रिप्टो करेन्सीहरूमा पनि यो लागु हुन्छ, मनी मार्केट अथवा फरेक्सको ट्रेडिङमा पनि टेक्निकल एनालाइसिस लागु हुन्छ। यसको चाहिँ सिद्धान्तमा धेरै चेन्ज हुँदैन। तपाईँले जुन पनि फाइनेन्सियल एसेट छ हैन अथवा कुनै पनि वस्तु जुन धनमा कन्भर्ट हुन सक्छ त्यसको ट्रेडमा चाहिँ टेक्निकल एनालाइसिस एकदमै उपयोगी हुन्छ। तपाईहरु पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, त्यसको वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। नक्सालमा हाम्रो अफिस छ, तपाईहरु अनलाइन क्लास लिनको लागि पनि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, अनलाइनको लागि पनि टाइम मिलाउन सकिनेछ। फिजिकल क्लास चाहिँ हाम्रो नक्सालमा हुन्छ। अर्को भिडियोमा हामी टेक्निकल एनालाइसिसको मुख्य सिद्धान्तहरूको बारेमा कुरा गर्नेछौँ। तपाईहरुलाई भिडियो उपयोगी लाग्यो र यस्तो कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।